मलाई हेर बाला 10 वर्ष अघिदेखि मेरो थानी मानी मान भाउ छैन। मह त्यसै जल वृक्ष फल वृक्ष वीर पाखा मह जग जिमी नभ खेली हिँड्ने मह काली नाग राजा नाग रानी मेरो अघि पछि खेली हिँड्ने। हेर बाला सुनै सिका रिही छ महाकाली देवी पनि छ। हेला गर्यो हिंसा गर्यो मलाई साह्रो गरी यसले हेर बाला महिनावारी हुने बेला पनि छया छुता गरी ल्यायो। मह खेल्ने ठाउँमा अशुद्ध गरी ल्यायो। यसको घर गृह नयाँ घर बनाइ ल्याएको। हेर बाला दक्षिण दिशातिर, हेर बाला दक्षिण दिशातिर एक ढुङ्गा थियो, त्यो ढुङ्गा पनि फुटाइ फ्याँकी गएको छ। मेरो खेल्ने डुल्ने चल्ने हिँड्ने थानी मानी छैन।
यहाँ नयाँ एउटा ढुङ्गा थियो अरे।
न कहाँ जाउँ के खाउँ भई बिचल त्यही परी।
दक्षिणपट्टि भनेको कता हो दक्षिण भनेको न त्यही घरैको अगाडिको ढुङ्गा फोरेको त्यो
हो, त्यही खेल्ने ठाउँ रे क्या उसको।
निकालेको छ नि, त्यो बाटो पर्छ कि
उसको खेल्ने ठाउँ रे क्या त्यहाँ।
धेरै ठुलो ठुलो गल्ती गरी आएको छ। यसै वंशहरूले मलाई थाहा छ भनी गयो भने त लाजै लागि आउला।
अन्जानामा त्यही रोड निकाल्दाखेरि ढुङ्गा निक्लेर फोरेको हो।
हेर बाला अबदेखि हेर बाला 5 वर्षसम्म भित्र पनि मेरो थानी मानी मान भाउ भए न भने सत्य नाश भई जालै।
अब के गर्नुपर्ने हो भन्नु पर्यो।
लाला बाला केली मलाई साह्रो गरी रिस उठी गएको छ।
ल गरिदिन्छु, त्यति गरी गर्नुपर्ने त्यही गुरुले सिकाएको अनुसार गर्छु।
मह त्यो ठाउँ त्यसै गाउँमा खेली आएको सयौं वर्ष भयो, तर मलाई अहिले आई साह्रो गरी फोहोर मैला भएको छ।
हामीलाई त केही थाहा छैन।
थाहा छ यसै ठाउँमा खेल्दै जाँदा डुल्दै जाँदाखेरि मह कति रुही कराई गएको छ, असु दोहो भई
त्यहाँ घर बनाइहाल्यो रोड छेउमा भनेर
त्यहाँ ढुङ्गा थियो अरे ऊ खेल्ने, ढुङ्गा भत्काएर फुटाएर।
गएको छ।
त्यो रोडले ढुङ्गा निकाल्यो, त्यही ढुङ्गा निकालेर घर बनाएको हो क्या। रोडले निकाल्यो भनेर अब के थाहा।
साह्रो गरी दुःख दिनु छ मैले।
अब नदिनु नदिनु, काली नागराजा नागरानी मानी हुन्छ।
मेरो थानी मानी कहिले गरिदिन्छस्? भोलि ल्यायो भने छोडी जाउला, नत्र भने छोडी जाने छैन।
गोली ल्यायो भने छोड्ला। कहिले दिँदा हुन्छ, कहिले दिँदा हुन्छ?
पहिला पहिला त त्यहाँ हेर बाला नयाँ अन्न बालीहरू पनि उठाइ ल्याउँदाखेरि मेरो सेवा धोका गरी सिकारीलाई एउटा भाले चढाइ ल्याउँथ्यो।
त्यो हामीले जग्गा लिकन लिएको त्यसो गरेको छैन हामीले।
अहिले त छैन, हेला हिंसा गरी गएको छ। मलाई त साह्रै हेला गरी गएको छ, हिंसा गरी गएको छ।
अब कहिले मानी खानी गरिदिनु त?
त्यसै होला नाला खेली हिँड्ने।
एकचोटि सिकारी उठाएको त्यो भाले नै सेलले खाइदियो।
ठुलो ठुलो हेर बाला ठुलो ठुलो सर्प हो अजिङ्गरको रूपमा
कहिले
नाग त हो, नाग हो
खेली हिँड्ने म त काली नागा हो अघि पछि खेली हिँड्ने मह सुनै सिकारी महाकाली देवी छ है त्यहाँ मह।
मानेन भने
तर मलाई साह्रो गरी हेला गर्यो, हिंसा गर्यो, मलाई साह्रै गरी बस्नु दिएको छैन, खानु
गरिदिन्छु अब गर्छौँ हामी।
कहिले मानी खानी गरिदिनु त?
दिएको छैन, मलाई साह्रो गरी कष्ट दिएको
गोठाको मानी खानी होला है परमेश्वरी, दुःख नदिनु, कष्ट नदिनु परमेश्वरी।
कहिले
छ।
के पारे गरेको यस्तो?
गर्नुपर्ने मानी खानी हामीलाई जानेन, अनुसार भन, हामीले जाने अनुसार गरेका छौँ।
दुःख दिएर हुन्छ, कष्ट दिएर हुन्छ? तपाईँको मानी खानी गरिदिने भनेको छ त।
हेर बाला हेर्दै कोर्दै जाहा बाला साह्रो गरी हेला हिंसा गरी मलाई गएको छ।
कहिले गरिदिनु मानी खानी?
धेरै हेला गर्यो, हिंसा गर्यो मलाई।
हामीलाई जानी जानी हेला हिंसा गरेको छैन।
हेर बाला मह खेल्ने चल्ने ठाउँमा मलाई साह्रो गरी हेला गरी गएको छ। चौपाएमा पनि हेर्दै जा तेरो गोठको थानीमा पनि
ओइ ओइ,
गर्छौँ नि हामी आज गोठ
चौपा ए अरू के के हुँदै गएको छ थाहा छ तिमीलाई?
ओहो, कोइला कोइला,
मानी खानी कहिले गरिदिनु
ओइ ओइ, के?
हे नागराजा परमेश्वरीलाई शान्ति गराइ ल्याउनु परमेश्वरी, तिमीलाई खानी मानी गरिदिने भनेको छ परमेश्वरी।
कहिले गरिदिनु मानी खानी तपाईँको?
दुःख नदिनु, तिम्रो नाममा धुपद्वार गरिल्याएको छ।
भनी साध्य छैन बाला, कुरा सुनि साध्य छैन बाला,
हे नागराजा परमेश्वरी, हे काली नागराजा गुरु, लय
सुनाउनु
अन्ध विश्वास
परमेश्वरी, परमेश्वरी आफ्नो बाला
पर्यो, सुनाउनु पर्यो।
गरी
यसरी
चोलाको परमेश्वरी वचन सुनाइदिनु पर्यो
खानी मानी गर्ने
बच्चालाई दुःख दिनु भएन।
परमेश्वरी।
वाला छैन बाला, साह्रै गरी हेला गरी गएको छ।
हे काली नागराजा गुरु तपाईँ परमेश्वरी, मेरो परमेश्वरी गुरुदेव, हे परमेश्वरी, हे काली नागराजा गुरु, लय परमेश्वरी धुप धुना दिने पनि कोहीले छैन परमेश्वरी।
मलाई कहिले पनि देवी देउता छैन भन्दै लाठी मुग्री गर्दै घरै गृहे तोठ फोट गर्दै हिँड्छ, जाँट रक्सी खाँदै मलाई धुप दीप छैन। साह्रै गरी हेला गरी आएको छ। गोठमा मानी आएको देवी देवतालाई पनि हेला गर्दै गएको छ। एकचोटि त मैले फेला पारी गयो, अब चाहिँ बाँध्ने आधार दिने छैन। यसै लाला बालको घरको एक सिरा मान्छेलाई म साह्रो गरी मैले हानि नोक्सान गर्नु छ।
परमेश्वरी, हे गुरुदेव परमेश्वरी, हे काली नागराजा गुरु परमेश्वरी, दुःख नदिनु परमेश्वरी, अबदेखि तपाईँको थानी मानी गरिदिने भन्नुभएको परमेश्वरी, हे काली नागराजा, हे गुरु परमेश्वरी, हे ढुङ्ग्रा परमेश्वरी, ल परमेश्वरी,
हेर्दै जाला बाला दुई चोटि त बचाइ गएको छ, अबदेखि चाहिँ बचाइ लाने छैन। हेर बाला हेर्दै जा
कहिले मानी खानी गरिदिनु भयो अब?
हे काली नागराजा गुरु, ल परमेश्वरी तिमीलाई कोटी कोटी
बाला।
काली नागराजा नागरानी कहिले मानी खानी गरिदिनु अब?
प्रणाम छ, कोटी कोटी प्रणाम छ ल नागराजा गुरु परमेश्वरी, अबदेखि दुःख नदिनु है परमेश्वरी। हे गुरु राजा, ल है नागराजा परमेश्वरी, हे काली गुरु, हे गुरु राजा परमेश्वरी, तपाईँलाई परमेश्वरी कोटी कोटी प्रणाम गरी ल्याएको छ परमेश्वरी।
मह हेर बाला त्यसै ठाउँ त्यसै गाउँ भिर छाँगा पखेरामा खेली हिँड्ने मह हेर बाला काली कहा देवी हुँ बाला
हे मेरो गुरुदेव, तपाईँलाई हिला हिंसा भयो परमेश्वरी, तपाईँको ठाउँ ठानी भएन परमेश्वरी, अबदेखि थानी मानी गरी ल्याउला परमेश्वरी, बाला चलाएर परमेश्वरी। हेर परमेश्वरी, तपाईँको ठाउँ बदलाइल्यायो, तपाईँलाई दुःख कष्ट भयो परमेश्वरी, दुःख नदिनु परमेश्वरी, आफ्नो बाला चेलाको वचन राखिदिनु परमेश्वरी।
त्यसै वृक्ष महा खेली हिँड्ने त्यसै भिर महा खेली हिँड्ने सत्य जुगमा खेली हिँड्ने काली कहा
पालै पालो देउता आइरहेछ के,
हे काली राजा
देवी हो
त्यहाँ को को छ
परमेश्वरी,
बाला।
पहिला
हजुरलाई कोटी कोटी प्रणाम छ,
मलाई
खेली
कोटी कोटी प्रणाम छ।
पनि हानि
हिँड्ने त्यस देउताहरू पालै पालो आइरहेछ।
हे नागराजा, राखिदिनु पर्यो परमेश्वरी, दुःख नदिनु हे परमेश्वरी काली नागराजा गुरु, ल परमेश्वरी, कष्ट नदिनु, दुःख नदिनु परमेश्वरी, तिमीलाई कोटी कोटी प्रणाम छ है परमेश्वरी, कोटी कोटी प्रणाम छ, दुःख नदिनु हे परमेश्वरी।
मान भाउ छैन, साह्रो गरी मलाई हेला हिंसा गरी आएको छ है बालो चेलो।
हे काली नागराजा गुरु, ल परमेश्वरी, तपाईँको कोटी कोटी प्रणाम गरिदिएर आएको छ परमेश्वरी।
काली नागरानी मानी खानी गरिदिने भयो, कहिले गरिदिनु जस्तै हो।
हे नागरे राजा, हे नागरे रानी, हे परमेश्वरी, हे काली नागराजा परमेश्वरी, ल है दुःख नदिनु परमेश्वरी, ल है
ल हे गुरु ल, थानी मानी गरिदिने भयो छोडिदिनु पर्यो, थानी मानी गरिदिने रे।
साह्रो गरी हेला गरी गएको छ
परमेश्वरी,
कुन कुन देवी देउतालाई गर्नु पर्यो भन्नु पर्यो?
परमेश्वरी, ल है दुःख नदिनु है परमेश्वरी, तिमीलाई परमेश्वरी कोटी कोटी प्रणाम गरिदिनु छ परमेश्वरी,
बाला। काली नागा राजा नागा रानी त्यसै भूमि खेली हिँड्ने सुनै सिका भिर काली कहा देवी हुँ बाला।
देवीलाई के गर्नुपर्छ?
यसको चौपाहीमा मैले ठुलो ठुलो क्षति गरी गएको छ।
दुःख नदिनु हे परमेश्वरी, हे नागराजा, हे परमेश्वरी, तपाईँलाई मेरो कोटी कोटी बिन्ती स्वीकारिरहेको छ होला परमेश्वरी, कोटी कोटी पुकारे हे परमेश्वरी, हजुरको पाउ परे, हजुरको शरण परे हे काली नागराजा, हे परमेश्वरी, हे मेरो गुरु राजा परमेश्वरी, हे परमेश्वरी, तपाईँ कालो महाकाल गुरुको अगाडि पछाडि खेली हिँड्ने परमेश्वरी, हे काली नागराजा, तपाईँलाई मेरो कोटी कोटी प्रणाम छ, दुःख नदिनु हे परमेश्वरी।
हेर हेर बाला सुनि लैजा बाला, हेर्दै कोर्दै जाहा बाला, हेर्दै कोर्दै जाँदाखेरि खाहा होला कानी कैरन धेरै छ। भित्र भित्र गइरै गई मैले खोली ल्यायो भने सबै जना दङ्ग अची दही परी जाला।
यस लाला बाला चेलीलाई परमेश्वरी
बिस्तारी खोली ल्याउला
खोलिदिनु पर्यो।
खोलिदिनु पर्यो गुरु, हामी सुन्न दर्शक तत्पर छौँ, खोलिदिनु पर्यो गुरु।
बाला। हेर हेर ला ला कुल थानी के के
ल के छ?
परमेश्वरी, दुःख नदिनु परमेश्वरी, परमेश्वरी, तिमीलाई कोटी कोटी प्रणाम छ, कोटी कोटी प्रणाम छ,
भएको छ, गोठा थानी के के भएको छ, कुन झाँक्री कुन धामीलाई के के गरी आएको छ भन्ने कुरा सबै मलाई थाहा छ। धेरै कष्ट दिनु छ मैले। हेर हेर बाला देखि जाउलास बिस्तारी हेर्दै जालास बाला, के के हुने वाला रहेछ हेर बाला।
हामी त लाएको हो, मगरहरूले लाएको पहिले हामी पनि लाएको, हामी पनि लाएको।
हेर्दै जालास बाला, के के हुने रहेछ हेर बाला।
ए अनि अनेकै लाउने
हा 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 हा। धेरै दुःख दिनु छ मैले, अझै पनि धेरै कष्ट दिनु छ। भूमरीको ज्ञान गुण हान पान चलाई जानु छ, भिरमा पार्नु छ, रुखमा पार्नु छ, जलमा पार्नु छ।
हे परमेश्वरी, तपाईँ त शक्तिशाली काली नागराजा गुरु हो परमेश्वरी। हे गुरु राजा परमेश्वरी, आफ्नो बाला चेलाको परमेश्वरी वचन
हेर बाला। हा हा हा
अब हामीले
राखिदिनु परमेश्वरी।
हा हा
जानी जानी गरे होइन,
हे गुरु राजा, ल है परमेश्वरी, तपाईँ त शक्तिशाली हो परमेश्वरी, कस्तै
हा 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 हा।
दुःख कष्ट कति
पहिल्यैदेखि
शक्तिदेखि नडराउने
भोग्यो
थाहा
तपाईँ काली
भोग्यो।
थियो त्यसै थानी मानी त्यसै जल वृक्ष भूमि महा खेली हिँड्ने सिका वीर नागा देवी छ, तर सेवा गरी आएको छैनै बाला।
नागराजा गुरु, कस्तै मर्मसन देवदेशन पिसाचमा पनि लखेट्ने तपाईँ अनेकौँ शक्तिको धनी तपाईँ परमेश्वरी। हे काली नागराजा गुरु परमेश्वरी, तपाईँलाई कोटी कोटी प्रणाम गरी तपाईँको नाममा धुपद्वार गरेर सेवा गरेर आफ्नो बाला चेलालाई खुसी भई बस्नु परमेश्वरी, दुःख नदिनु परमेश्वरी।
हा हा। भनी जाँदाखेरि पत्तै आउँदैन, एकतिर छ अर्कोतिर थानी मानी
हे गुरु राजा, ल है परमेश्वरी, हजुरको शरण परिआएको छ। हे काली नागराजा गुरु, ल है परमेश्वरी, हजुरलाई
देखाइदिन्छन्
गर्दै
परमेश्वरी कोटी
धामीले,
हिँड्छ बाला।
कोटी प्रणाम छ, कोटी कोटी प्रणाम छ गुरु।
शक्ति शक्ति देखाइदिनु पर्यो कामीहरू।
हा हा हा।
ल थानी मानी गरिदिने भयो त गुरु दुःख नदिने। हेर त चेलीलाई,
ला
दुःख नदिनु चेलीलाई, के दुःख दिनु भएको? तपाईँको थानीमानी गरेको छ त रिसाएर मात्र हुन्छ परमेश्वरी।
ला तिमीहरूले भनी कहाँ लाग्छ र
तपाईँलाई मान्छेले अब अहिलेसम्म कसले दुःख दियो, कसले कष्ट दियो, यो
तपाईँले भन्नु न दिदी थानी
बाला मूर्ख
बालो चेलीले त पक्कै तपाईँलाई दुःख र कष्ट दिएको
मानी गरिदिन्छु भनेर।
साह्रै मूर्ख छ है बाला।
थिएन होला, यसको घर परिवार अथवा वंशबाट दुःख दियो होला परमेश्वरी। यो बालो चेलीको त के दोष छ र तपाईँले दुःख दिनुभएको परमेश्वरी?
ल अब थानी मानी गरिदिन्छु, कहिले गर्नुपर्ने हो लु बोल्नु पर्यो।
दुःख नदिनु, तपाईँलाई कोटी कोटी प्रणाम गरी लिएर आएको छ।
साह्रो गरी हेला गरी गएको छ, हिंसा
हे नागराजा परमेश्वरी, ल हे नागराजा गुरु,
हामीलाई जानी जानी
गरी गएको
हे परमेश्वरी, आफ्नो
हेला गरेको होइन।
छ।
बालो चेलाको त सम्मान परमेश्वरी वचन राखिदिनु परमेश्वरी, ल हे परमेश्वरी।
मैले मेरो क्रोध देखाइ ल्यायो भने गोठा थानी खाली होलै लाला बाला, गोठा थानी पनि खाली होलै लाला
हात खुट्टा धुएर भेटी उठाएर राख्नु, हात खुट्टा धुपेर।
अब
बाला।
टोकिने हो
टाउको ठोक्छ है अलिकति।
छुयो भने झन्
उसले रक्सी खान्छ क्यारे आमा चाहिँ
यहाँ ठोक्ला।
यसलाई यसपालि भौतारे हिँड्ने पनि बनाए खै
छैन भोरे बौलाएर मर्नु खोज।
वैशाखदेखि हो का
सत्यमाथि सत्य है गुरु, सत्यमाथि सत्य है गुरु। है गुरु तिम्रो सेवा गरी आउला, ढोक गरी आउला, थानी मानी गरी आउला, मानभाव गरी आउला। यस चेलीको जीव जीवनमा दुःख नदिनु है गुरु, पीडा नदिनु, कष्ट नदिनु है गुरु। हिमालय तेमाल सात समुद्र गङ्गा जल सात राखी सेवा गरी आयो, ढोका गरी आयो, थानी मानी गरी आयो। थानी मानी गरिदिउला भनी हजुरको सेवा गरी आउला भनी कोटी कोटी नमा नमा गरी आएको छ। यो चेलीलाई दुःख नदिनु, पीडा नदिनु, कष्ट नदिनु, कोटी कोटी नमा नमा छ गुरु। शान्ति भई जानु, सत्य भई जानु, आज थानी मानीमा जानु, कल्याण गरी जानु। हे चेलीलाई छोडिजाऊ। हे नागराजा नागरानी कोटी कोटी नमा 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 छै गुरु, नमा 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 छै गुरु, नमा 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 छै गुरु, नमा नमा कोटी कोटी नमा नमा छै शान्ताय नम नम।
मात्रै आयो त रक्सीको भेटी नै ल्याएन कसरी
हे नागराजा नागरानी, हे 33 कोटी देवी, हे 1600 शिकारी महाराजा महारानी, कुल राजा कुल रानी, कुल देवता कुल पितृहरूलाई नमा नमा गरिदिएको छै नमा नमा। जाऊ आफ्नो थानी मानीमा दुःख नदिउ, पीडा नदिउ, कष्ट नदिउ। यो चेलीलाई यसरी सङ्कट नदिनु होला। हामी भनेको एउटा घाँस खाने दुःखले घाँस खाने अज्ञानी अन्जान लालबाल लालबाल हो, हामीले जानेको बुझेको केही छैन। भुल पर्यो त के गर्नु, गल्ती भए त क्षमा गरिदेऊ, भुल पर्यो माफ गरिदेऊ। अबदेखि सेवा गरी आउला, ढोक गरी आउला, थानी मानी गरी आउला, लछार पछार नगरिदिनु, जीव जीवनमा हानि नोक्सान नगरिदिनु, हानि नोक्सान दुःख पीडा कष्ट नदिनु। ठुलो ठुलो चोटपटकको भएबाट जोगाइ ल्याउनु, ठुलो ठुलो जलवृक्ष थलवृक्ष भिर पाखा पखेराबाट जोगाइ ल्याउनु। यो चेलीको जीव जीवनमा कल्याण गरिदिनु।
के भयो तिमीलाई चाहिँ?
तिमीले चलाएको ज्यान तिमीले खेलाएको हान
तिमीलाई देउता हो
आँखा हेर्नु मलाई
मानहरू सबै कुरो सङ्घातिक समारी आफ्नो थानी मानीमा लानु होला भने सातै
छैन?
छैन छैन।
समुद्र सात गङ्गा जलले सेवा गरी आयो, ढोक गरी आयो, शुद्ध गरी आयो, हजुरको पाउ परि आयो, हजुरको शरण परि आयो।
ए
हे कोटी कोटी नम नम, हे काली नागराजा नागरानी नम नम, कुल राजा कुल रानी कुल देवता कुल पितृ नम नम। हे 33 कोटी नाग 33 कोटी देवी 1600 शिकारी 1600 वनकाली देवीहरूलाई नम नम गरी आयो नम नम। जय हो, ज्ञान हो, शक्ति हो, बुद्धि हो। हे चेलीको जीव जीवन शिर उज्यालो, पाउ उज्यालो, हृदय 32 कोठारै उज्यालो गरी आफ्नो थानी मानीमा राख्नु होला। ल गुरु तिमीलाई वचन आयो, वचनमाथि वचन, भगवानमाथि भगवान आयो। कसैले जानेन होला तिमीलाई चलाउनु जानेन होला, खेलाउनु जानेन होला, मानभाव गर्नु जानेन होला, थानी मार्नु गर्नु जानेन होला। के गर्नु त? यसरी दुःख नदिनु, पीर नदिनु, कष्ट नदिनु। यस अज्ञानी अन्जानको जीव जीवनमा यसरी दुःख दिएर, पीर दिएर, कष्ट दिएर हजुरलाई केही पनि पाउने छैन। हजुरको सेवा गरी आउला, हजुरको ढोक गरी आउला, हजुरको पाउ परी आउला, शरण परी आउला। गल्ती भएको माफ गरिदेऊ, भुल भएको क्षमा गरिदेऊ। है हामी भनेको एउटा अज्ञानी अन्जान हो, हामीबाट भुल नै हुन्छ, गल्ती नै हुन्छ। मनुष्यबाट गल्तीमा माफ गरिदेऊ, स्वीकारिदेऊ भगवान। दशमले बिन्ती जोडी बिन्ती विषय ल्यायो। यस चेलीको जीव जीवनमा दुःख नदिनु, पीर नदिनु, कष्ट नदिनु, नम नम गरी आयो। श्री पशुपतिनाथ हलेसी महादेव तीन नेत्र सूर्य हलेसी महादेव आकाशको 33 कोटी भगवान, चन्द्र सूर्य भगवान, इन्द्र भगवान, कुलदेवता कुलपितृ कुलभीमसिंहलाई थानी मानी गरी ल्यायो। थानी मानी गरिदिउला भनेर सम्पूर्ण देवी देवतालाई थानी मानी गरिदिउला भनेर सेवा गरी आएको छ, ढोक गरी आएको छ।
कता कता ठोक्का ठोक्का
यस चेलीको जीव जीवनमा दुःख नदिनु, पीर नदिनु, कष्ट नदिनु। यसरी दुःख दिनु भयो भने, पीर दिनु भयो भने, कष्ट दिनु भयो भने हजुरलाई ठुलो ठुलो श्राप लाग्ला। भगवानको ब्रह्म हत्या, विष्णु हत्या, शिव हत्या, भगवानको श्राप लाग्ला। छोडिदेऊ यो चेलीलाई, दुःख नदेऊ, पीर नदेऊ, कष्ट नदेऊ। यसरी किन दुःख दिनु भयो, पीर दिनु, कष्ट दिनु, के गर्नु त? लाल बालबाट गल्ती भयो क्षमा गरिदेऊ, भुल भयो माफ गरिदेऊ भगवान। अबदेखि साङ्गे शुद्ध गरेर धोप दोगार गरी आउला, मानी थानी गरी आउला, मानभाव गरी आउला, सेवा गरी आउला, ढोक गरी आउला। यो चेलीको जीव जीवनमा यसरी तडपन नदिनु होला। अज्ञानी अन्जानबाट भुल भयो त के गर्नु, भुलमा माफ गरिदियो। हामी भनेको एउटा अज्ञानी अन्जान हो, घाँस खाने दुःखले घाँस खाने, घाँस खाने अज्ञानी अन्जानबाट भुल नै हुन्छ, गल्ती नै हुन्छ। गल्ती भएको ठाउँमा क्षमा गरिदेऊ, रक्षा गरिदेऊ, भुल परे माफ गरिदेऊ है भगवान। नम नम छ भगवान, नम नम। जय देऊ, ज्ञान देऊ, शक्ति देऊ, बुद्धि देऊ। सिरै उज्यालो, पाउ उज्यालो, हृदय 32 कोठार उज्यालो गरी आफ्नो थानी मानीमा जानुहोला।
अस्ति कति दिन त यहाँ जाँदै नजाने भयो।
कोटी कोटी नम नम प्रणाम गरी ल्यायो, हजुरलाई प्रणाम गरी ल्यायो। जय हो, ज्ञान हो, शक्ति हो, बुद्धि, नम नम गरी ल्यायो, नम नम। हे गुरु कल्याण गरिदियो भगवान, जय गरिदियो भगवान, ज्ञान देऊ, शक्ति देऊ, बुद्धि देऊ भगवान। आजदेखि दुःख नदेऊ, पीर नदेऊ, कष्ट नदिनु है भगवान। नम नम छै भगवान, नम नम हे भगवान, कोटी कोटी नम नम। जाऊ आफ्नो थानी मानीमा, हजुरको पाउ परि आयो, हजुरको शरण परि आयो। ल है गुरु शुद्ध गरी ल्याए भगवान, कोटी कोटी नम नम गरी ल्याए गुरु। सातै समुद्र हिमालय तिमाल सात समुद्र हजारौं गंगा जलबाट हजुरको सेवा गरी आयो, ढोक गरी आयो। नम नम छै भगवान, नम नम। जय देऊ, ज्ञान देऊ, शक्ति देऊ, बुद्धि देऊ। यस चेलीको जीवनमा दुःख पीर कष्ट नदिनु होला। सात समुद्र गंगा जलले हजुरको सेवा गरी आएको छ गुरु, पाउ परि आयो, शरण परि आयो। हे गुरु राजा गुरु रानी, हे गुरु, हे गुरु गोर्खानीमा पशु चौपाईभित्र पनि हानि नोक्सान नगरिदिनु, लालबालभित्र पनि हानि नोक्सान नगरिदिनु, जनधनभित्र पनि हानि नोक्सान नगरिदिनु। भिरमा पार्ला, रुखमा पार्ला, जलमा पार्ला, अग्निमा पार्ला, अप्ठ्यारोमा पार्ला, भूत प्रेत छेद वेद मर्मसान देउदेसान छोडा पाइ जात्राको भय पार्ला, शत्रुको भय पार्ला, डाइनी बामातीको भय पार्ला। है तिम्रो कारणले गर्दाखेरि दुःख पाउला, पीर पाउला, कष्ट पाउला, छोडिदेऊ, जाऊ आफ्नो थानी बनेर जाऊ। ल शुद्ध भएर जानु होला। सात समुद्र हजारौं गंगा जलले हजुरको हिमाल तेमाल तीन नेत्र सोरी खाइ खेली हिँड्ने कैलाशपति राजा कैलाशपति रानीको चाहिँ पाउको चाहिँ शरण परी आएको चाहिँ सात समुद्र गङ्गा जलले हजुरको सेवा गरी आएको छ, ढोक गरी आएको छ। हे हलेसी महादेव नम नम गरी आए गुरु, सातै पोखरी पाँचै पोखरी तिनै पोखरी।
यति राख्ने
हे कैलाशपति राजा कैलाशपति रानी नम नम छै गुरु नम नम।
त्यहाँ हेरी राख्ने
जय हो ज्ञान हो शक्ति हो बुद्धि हो नम नम छ।
यति
जाऊ आफ्नो थानी मानी दुःख नदिनु, पीर नदिनु, कष्ट नदिनु, नम नम गरी ल्यायो नम नम।
जार
पापै लागि जाला है हजुरलाई सरापै लागि जाला, कोटी कोटी नम नम छै गुरु नम नम। जय हो ज्ञान हो शक्ति हो बुद्धि हो नम नम छै गुरु नम नम।
त्यो अब कहिले दिनुपर्ने के हो गुरुहरूले नै भन्नुहुन्छ, कहिले दिनु भन्नुहुन्छ तैँले दिने माने।
सत्य भए जान है हाम्रो थानी मानी बस्नु है आउने हो। के केले दुःख दिएछ हो?
त्यो जाडो चाहिँ भयो पानीले भिजेको,
काली नाग पनि कता
यति नगरेर त हुँदैन हो नि। अनि बल्ल पानी हालेर अनि हुन्छ भनेर गुरुले त्यत्रो पुकार गर्दा त मानेको,
कोसीको पानी हो क्या फेरि।
चिसो पानी
नत्र यस्तो लडीबडी खेलेर पुरै नाग।
छोड्यो छोड्यो अहिले कि छ अझै?
यो पानी यतातिर होइन नि,
मान्छे यता हेर त,
छ
देवीले पक्रेको छ क्या पछाडिको लडमा गएर। फेरि तपाईँहरूको त्यहाँ घर पछाडि देवी रहेछ नि,
घर पछाडि यो तल्लो घरको यतापट्टि चाहिँ जल्पा देवी छ भनेछ नि।
त्यही त भिरमा देवी रहेछ नि, त्यहाँ बेसी त दुःख दिएछ।
त्यो के गर्नुपर्ने सबै गरिदिनु पर्यो क्या एक दिन।
त्यो घर अगाडि चाहिँ नाग नै छन् पहिलेदेखि नै मानेको।
अब यही गर्छ त्यसले त के गर्छ,
तपाईँहरू चाहिँ थानीमानी गरिदिनु सिकाउनु पर्यो क्या हामीलाई कहाँ छन् भन्ने।
पत्याउँदैन रे भन्छ घरमा, के गर्नु, घरको त्यही हो।
ऊ त पर्तेको त नागै छ, हामीलाई थाहा छ।
अहिले घर अगाडि त्यो ढुङ्गा थियो, ढुङ्गामा त्यहाँ रोडले ढुङ्गा निकालेर भनेर फङ्के फङ् भत्काएर घर बनायो।
बिचरा कति
त्यो हाम्रो दाइले बेचेको जमिन हो क्या यिनीहरूलाई, त्यहाँ पहिलेदेखि नागको थानीमानी गरेको ठाउँ हो त्यो, त्यहाँ त नाग नै छन्। त्यही पनि म अस्ति उता कताबाट आउँदाखेरि के गरेर छ त्यहाँ भने नि म आफैलाई अचम्म लाग्यो, त्यहाँ कराउने पनि थिएँ म।
नदे उफ्रेको छ उफ्रेको
बिस्तारै खा, थोरै थोरै खा, यतिकै यति गरेर।
त्यो धाराको पानी छ नि घरको, त्यो पानी उता उँधो रोडपट्टि नकटाएर यता जुन छ नि त्यो पानी उम्रिने ठाउँ, देवी बस्ने के अरे नाग बस्ने स्थान, त्यता पो लगेछ कटाएर।
हो त्यता कटाउँदा पनि सपनामा यत्तिकै सर्प जुधेको देख्यो।
कुन खालको सुनार हो भनी क्या म त रिस उठेर उता कटाइदिनु पर्ने त्यत्रो ठाउँ हुँदा हुँदा यता तेर्सो किन ल्याएको यता।
सुनुवारले गल्ती धेरैवटा गरेको देख्यो,
अब त्यहाँ त जुठो पुठो सारा धारामा धोएको जम्मै आउँछ। अब के पनि गरेर छ भने अलि तल आएर पानीको कुवा पनि बनाएको रहेछ जम्मा हुने
कहाँ खोला पारी हो उहाँको।
हजुर ज्वाइँले हो, मैले त्यता नबनाउनु भन्दा
पानी। त्यो खुरुक्क यता उँधो कटाउनु, तिमीहरूले हेलचेक्राइ गरिरहेछ।
भनेको नमानेपछि के गर्नु त नि।
त्यहाँ नाग मानेको अहिले गुरुले भन्नुभयो यो लडीबडी खेलेको के हो, यहाँ खेला देखाएको होइन,
यत्रो कतलाई कतला पुरै ढाडभरि कतलाई कतला भयो, यत्रो सर्प आउँछ,
यो सबै नाग नागको खेला त हामीले अब देउताले त के भनौँ, गुरुको उहाँलाई नै थाहा छ, हामीले प्रत्यक्ष देख्दा पनि त त्यस्तो देखियो नि।
नाकलाई डेन्जर पक्रेछ, यहाँ सर्प आउँछ, कतलाई कतला भएको,
त्यो कहाँ पानी लगेको यता उँधोतिर, यता रोडतिर एक उँधो झार्दा हुँदैन, एउटा सानो डोरो बनाएर।
कतलाई कतला भएको यत्रो यत्रो सर्प आउँछ,
भनेको त्यो
मैले जम्मै थाहा पाइसकेको होइन, त्यो हाम्रो दाइले बेचेको जमिन हो कि हामीलाई थाहा छ त्यो जम्मै।
यस्तो पक्रिन्छ कि तपाईँहरूको त गोठमा पनि ठिक छैन।
त्यहाँ पहिले पनि मानी थानी गर्थे त्यहाँनिर।
हेर्नु चौपायाहरू सबै नाङ्ग्रेनी भएर गएको।
त्यो यतापट्टिको देवी सेवी चाहिँ अब गुरुले भन्नुभयो त्यो हामीलाई थाहा भएन, त्यो त
गइरहेछ, त्यो त वर्षेनी गइरहेछ।
यसलाई मात्रै होइन, यसलाई कि कुन चाहिँलाई पक्रिन्छ, यो कुन यसलाई पनि
स्पष्टै कुरा हो नि।
यसलाई पक्रिन्छ मुख।
यसलाई पनि पक्रिन्छ,
यही हो अब एउटा बिरुवा यही त हो नि, देख्छ नि झिल्का पनि
यसलाई पनि पक्रिन्छ। अघि भनेको छ यसलाई पनि हान्छ बेला बेला।
त्यही त के गरिदिनु पर्ने हो, एक दिन गरिदिनु पर्यो।
छोडेको छैन नानी।
अब छोड्छ छोडिदियो, मानी थानी गरिदिन्छ भन्नु आफैले पनि मान्छ।
ल यो अगरबत्तीहरू बालेर यसो थानीमानी गरिदिउँला भनेर माफ माग्नु पर्यो। धेरै पक्रिन्छ,
पेट खाने कम्मर खाने लडीबडी खेलेको त्यो पानी तुरुन्तै भोलि यता तिम्रो त्यो यता घर छैन त्यतापट्टि झार।
धेरै सङ्कट पार्ने रहेछ,
कराउँदा गाली गर्दा म रिसाउँदिनँ क्या दाजु, यो देउतामा म जानी जानी फोहोर हाल्नु मलाई लाग्दैन।
म अस्ति ओडारेबाट कहाँ आउँदा त उँधो पो लगेको छ आठै पानी ठिक्क पनि, उँभो पनि खनेर केही छैन होइन, त ठिकै छ उँभो त केही भएन, त्यहाँ त अलि सम्मान गर्नु पर्यो नि।
जाने यता आउँछ
जाऊ जाऊ यता,
जम्मै जुठो पुठो फोहोर ल्याएर हालिदिएको छ
आफूले मनमा पनि सोच गरिदिन्छु मानी थानी भन्नु,
मनमा पनि
हो त फोहोर गर्दिनँ म न
दुःख नदेऊ भन्नु अब।
म
सोच।
त्यहाँ त पहिलेदेखि मान्थे।
फोहोर गर्दिनँ, झुकियो म झुक्कीमा परे माफ दिनु, म मानी थानी गरिदिउँला भन्नु।
लालाबाला चेलीले परमेश्वरी भनी ल्याएको छ भने
अब छोडिदिनु।
हाम्रो दाइले दुईटा त्यो बाली नयाँ बाली खाने बेला दुईटा थोपा हाल्थे, माथिल्लो डाँडाको छुट्टै तल्लो डाँडाको छुट्टै।
भालेको कुरा भाले थाहा नै थिएन है मलाई।
त्यो भाले चाहिँ गर्दैन थिए हाम्रो दाइले पनि है। अब त्योभन्दा अगाडि नै त्यो गिरीहरूको पालामा गरेको भए म जान्ने।